होला।
यो वायरिङ त्यो त सानोले सानो कुचलो हाम्रो नानीले पनि अलिक। I am taking the heat of fire.
घरका हो नानी त्यही खोला पारी।
Mutton है हाम्रो दर्शक।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome छ फेरि पनि सकिला र युट्युब च्यानलमा। साथीहरू, आज पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो मिलन सरको भोलिदेखि एक्जाम छ होइन बच्चाहरूको स्कुलमा, अनि आज चाहिँ छुट्टी रहेछ होइन, छुट्टी दिनुभएको रहेछ। अनि छुट्टीको समयमा आज चाहिँ हामीले सरसफाइ गर्दै घरमै बसौँ भनेर आज चाहिँ सधैँ अब कति खाएको मात्रै होइन, अनि आज चाहिँ हामीले घर सरसफाइ गरेको भिडियो लिएको छु। साथीहरू, हेर्दै गर्नुहोला, सबैजनाले माया गर्दै गर्नुहोला भन्न चाहन्छु ल। हाम्रो मिलन सर यतै सरसफाइ, कम्ती सरसफाइमा ध्यान दिनुहुन्छ मेरो बुढोले है।
हेलो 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 दर्शकवृन्दहरू होइन, योभन्दा अघिल्लो भिडियोमा यहाँले देखिसक्नु भएको छ हामीले यो सबै मेन्टेन कामकाजहरू गर्दै गरेको। अहिले चाहिँ यहाँनिर धुलो भएर सरसफाइ अभियान चलाउँदैछौँ कि हामी चाहिँ घरको सरसफाइको फ्यान हो कि, त्यही भएर घरको चाहिँ सरसफाइ गर्दैछौँ।
ऊ मासतिर पनि बराली झार्नुहोस् है, पुरै यस्तोतिर के यो यस्तो भागतिर जालो परेको छ कि यस्तोतिर, अनि यिनीहरूलाई सफा गर्नु पर्यो भनेर।
हजुर,
अब दसैँ पनि आउँदैछ, दसैँ आउनु अगाडि पनि सफा गर्नुपर्छ।
कसले साहेबले फोन गर्यो कि
आज मेरो छोरो चाहिँ मावला गएको छ साथीहरू, मेरो छोरी खाजा खाँदैछ पर किचनमा।
मलाई गएर आज साहेब बिनाको फिल्म त के अरे भिडियो हुने भयो, फिल्म भन्दैन
के गर्दैछौ? ए खानासाना पकाउँदैछौ? ए पहिला उँभो उँभो बराल्नुपर्छ मिलन सर मासतिरको, अनि मात्रै।
भाले काट्दै गरेको कि होइन?
आज अनि कतिजना खेताला छ? म गर्छु न ल। हाम्रो सानो चाहिँ यहाँ खाजा खाँदैछ, के खाएको छैन हो? खै दादा
स्कुल।
स्कुल होइन, स्कुलदेखि मावला पो गएछ दादा त आज।
मलाई थाहा छैन त।
हो भनेन त अनि अहिले गीता मिसले फोन गर्नुहुँदैछ भर्खर। जाओस् भोलि आउनुहुन्छ ल। ल तिमी खाजा खाऊ, हामी उता जान्छौँ ल। त्यो वायरिङ पनि अघि खुस्काउनु भयो होला, बिस्तारै बराल्नुहोस् न बिस्तारै।
यो वायरिङ फुस्काएको
एउटा के के सिन्काहरूले के मिलन सर त्यो त
के छ यो माकुराले होइन,
माकुराले जालो नै लगाइसक्यो भने जस्तो भइगयो नि।
जालो ल्याइसक्यो कान थापेर सुनिदेऊ बहिनी तिमी अर्कैसँग लभ गरेछौ।
छ्या, त्यो पनि गीत हुन्छ। हो त्यसरी झार्नु न, हो त्यसरी भन्नु खोजेको।
अस्ति नै एकचोटि मैले डन्ठाले सबै फालेको
डन्ठाले फाल्नै पर्छ कि यिनीहरू। ल यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो जमानाको फोटो। खै मेरो छोरा र छोरीको कहाँ लुकाइदिएको अघि राउटरले अप्ठ्यारो भयो।
र ऊ यता पसिगएको छ। यो हाम्रो 2007 सालको फोटो।
ए है हाम्रो फोटो यहाँनिर, यी मेरा आमा र बाबाको फोटो है यहाँ साथीहरू हेर्न सक्नुहुन्छ। मेरो आमा यस्तो थियो भनेर तपाईँहरूले फोटोमा मात्रै तर सीमित छन् है मिलन सर।
एक दुईजनाले सोध्दै हुनुहुन्छ मम्मी चाहिँ हुन्न भनेको, मम्मी चाहिँ हुनुहुन्न।
म मेरो आमा खस्नु भएको हो नि त, मेरो आमा खस्नु भएको अस्ति एक वर्ष भयो
She has been died
कि कति भयो मिलन सर? एक वर्ष है।
before 1 year ago.
अनि सोध्दै हुनुहुन्थ्यो, मेरो आमा चाहिँ रोगी हुनुहुन्थ्यो, खस्नुभयो, बाबै मात्रै हुनुहुन्छ।
Sugar patient हुनुहुन्थ्यो, सुगर पेसेन्ट,
सुगर उयो प्रेसरले जानुभयो, प्रेसरले हानेर ब्रेनमै हानेर उयो नसा चुराइदिएको कि।
प्रेसर पनि, प्रेसर त भइहाल्छ, प्रेसर त
बरु प्रेसरको औषधि खाएको भए है हुन्थ्यो होला जस्तो।
हामी
अहिले चाहिँ मलाई त्यस्तोहरू के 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 हो होइन, सुगरको चाहिँ उयो कुच्चो चाहिँ फेरि हेर्नुहोस् है मिलन सर के हो भनेर भुइँतिर हेर्छ त हौ भाइ।
कहाँ प्रेसरको खाइराख्नु भएको थियो नि दबाईतिर
यो हाम्रो मिलन सरले राउटर लाउने र हल्काउनु भयो, घर यस्तो हुँदो रहेछ कि मैले फर्स्ट टाइम थाहा पाएँ, जोर हुँदो रहेछ पुरै सफा गर्नलाई।
पुरा मामु कहाँ नचढ्नु भएको?
अनि म भेट्दैन, म होचो छोरा छोरी
तर रुखमा चढेर त्यस्तो देखिन्छ त नि।
रुखै हो त यो। दसैँ आउँदैछ, दसैँमा अब फेरि सफा गर्नुपर्छ।
कहाँ धुलो पसिगयो
दसैँ हो कि मिलन सर? खासमा दशा हो,
के
दशा चाहिँ हो है। छोरी चाहिँ नि धेर हुनेको त छोरी चाहिँ आउँछ, जुत्ताहरू चाहिँ मिलाउँछ यहाँ पनि हेर्नु है।
यो सबै फाल्ने बेला भयो।
यो त नुला मुला हिउँदा ठिक हुने जुत्ताहरू रहेछ है दादेको। यो जुत्ता किन्ने पैसा छैन अब, एक खै खतरा मात्र लाउनुपर्छ। तपाईँको फाटेको दिन म लगाउँछु। मिलन सर। यसले मेरो बुढाले चाहिँ सबै काम सघाउँछ हौ, साह्रो खुसी लाग्छ। कस्तो बढेको हौ मिलन सर, त्यति नै बढ्नुहुन्न अब, बल नगर्नु। अब त के बढ्दै डोरी ल्याएर माथि झुन्ड्यो भने मेरो बुढो चाहिँ जिन्दगीमा नपाउनु कि पाएछ हौ। यस्तो मलाई हेल्प गर्छ है हरेक
यस्तो उसिटी आउँछ कि पछाडि अनि यो
एक दुई आठ।
ल भयो है राई स्टाइलको आया।
हाँस्छ फेरि त्यस्तै।
ल त खुकुरीहरू के हो?
मेरो बच्चा कस्तो
म नुहाउनु जान्छु।
म आफै त हो त हौ खै, अब अर्को लिएर गरौँ भन्ने छैन। तिमीलाई सुहाउने छ नि,
सानो कुच्चोलो हाम्रो नानीले पनि अहिले चाहिँ सघाउँदै आमालाई।
छोरीले सघाउँछ नि, छोरी ज्ञानी हुन्छ है छैन। ए बिस्तारै बढाउनुपर्छ, बिस्तारै बढाउनुपर्छ छोरी, ऊ छिटेर उल्टै हो आउँदैछ त, बिस्तारै।
सक्यो, जाने कि होइन?
अब म बढाउँछु।
जाने।
ल साथीहरू अब चाहिँ सक्यौँ है हामीले बढाल सुढाल पनि। हात पुरा धुने हेऱ्यौँ, यो पनि धुनुपर्छ। हजुर यो कुचो पहिला धुनुपर्छ नानी, धोएर
हात खुट्टा सफा धुनु नानीको पनि।
सुकाउनुपर्छ। यो भाग है फेरि, भाग है, यो यहाँ माथि सुकाउन। यहाँ लुगा फेरि पठाउला, राम्री हुनुपर्छ, सफा हुनुपर्छ। होइन होइन धुलो त
आज धुलोले बेसरी
मेरो पनि भेस्टहरू फेरि पठाउनुपर्छ ल, भेस्ट चाहिँ मामु कान्छीमा
सफा हुनुपर्छ भनेको, ब्युटिफुल हुनुपर्छ भनेको।
हो।
दर्शकबिनहरू, म चाहिँ यहीँ नुहाइ धुवाइ गरिसकेँ होइन। सकिला र नुलाम्बुङ चाहिँ भर्खर हात खुट्टा धुँदैछौँ पर हो। अब चाहिँ हामी किचनतिर लाग्छौँ, खानासाना पकाइ खानु छ। दिनभरि थकाइमा लाग्यो कि एकदमै काम गर्दा गर्दा गर्दा। त मैले बनाइसकेको टेबल त देखाइएनै के हो,
भोलि अब कलर गर्नुपर्छ, भित्र हुली त सक्यौँ अनि कलर नगरी हुलेछौँ र
त्यसलाई कलर गरेर ल भोलि देखाउनु त। अघि
ल कपडा फेरि आउँछौँ है हामी। ल कुखुराहरू त
ओके।
यहाँ पनि छोड्छ रहेछ अघि बढालेको अर्को
ए नयाँ लुगा फेरेर आयो, ब्युटिफुल भएर आएछ।
जाडो निस्केछ हौ, जाडो
जाडो भयो छ त नि अहिले त।
ज्याकेट हाल्ने भात पकाउँ।
ल
के छ छोरी
हल्का अरे।
परस ल्याउँछु है।
खै दादा आज नानी?
दादा स्कुलमा।
स्कुलदेखि मामालाई पुगिसक्यो अरे।
ए मैले त थाहा पाइनँ त।
मामालाई
कतिखेर गएछ पानी पऱ्यो हौ
रात पऱ्यो, रात पऱ्यो, लो खाना बसौँ।
नानी त त्यसो नगर्नु, खाना थोरै नै होला।
एकछिन म यहाँ खेल्छु।
अझ अघि खाइएको नि छ।
आज छोरा फेरि आज छैन, आज माला गइरहेछ मेरो छोरा, बिहानै जान्छु भन्थ्यो, नभए भनेर त टाढो है नि, त्यस्तो पनि त हुनु पऱ्यो नि त हौ छोरा।
दादा त धेरै चलाक छ नि बुनु। त दाल उसो नै खानुपर्छ नानी।
दाल भिजाएर हजुर के खान्छु
के चाहिँ यो बुने त।
हो केही न ए बेसी पनि
ल म त अब क्यामेराम्यान हो कि, त्यही भएर अलिक काम गर्दै छैन। टक्क नुहाएर कस्तो दामी ह्यान्डसम भएर बसेको छ नि बुनु। हाम्रो भिडियोलाई हेर्नु होला कन्टिन्यू।
Don't skip please, keep continue watching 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 भन्ने।
आगोले के भन्छ भने
Fire, fire. I am taking the heat of fire.
पानीले चाहिँ वाटर हुन्छ।
Water, grass, grass. Yes, You are right.
grass.
छोरी दाउरा ल्याउ ल्याउ बाबु।
ठिक्क ठिक्क ल्याएछ नि त पनि।
जान्दछ नि छोरी त पहिला नै किन्दैको मेरो छोरालाई 6-7 महिनाको हुँदाको ठुलो थियो, अहिलेसम्म हुँदैछ। कति वर्ष पुग्यो?
5।
5 वर्षसम्म।
5 5 5।
हो, 20।
5 years old.
पाँचलाई।
कसो हो खै? ए नुलाम्बुको हाँसाइले त। ल दर्शकबिनहरू, हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्दैछौँ खानासाना बसाएर है। आज निकै थाकियो, कतिको थाक्यो?
काम गरेको कि साथीहरू, बिहानदेखि कति काम गरे।
थकाइ लाग्यो। अब यहाँ पनि माया गर्नु यहाँ। अँ आमे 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 आमे। आकै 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 आकैको भिडियो त सायद उसले मात्रै हेरेको होला, मैले हेरेको छैन होला। त्यस्तोमा गोबर टाँसिन्छ अनि आकै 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 गरेको।
साडी लगाएर आयो भने, कालो चस्मा लगायो भने
अनि
दरम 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 मकै बारी दरम ल हरे काक्रा करम करम मकै बारी दरम हरे काक्रा करम करम।
नउफ्रो, अहिले एकछिनमा फेरि हिँड्दै जान्छ र।
झन् झनै ढल्दैछ नि लामो।
घरका हो नानी त्यही खोला पारी नाम के हो नानी चन्द्र कुमार। मान्छे नि राम्री छौ, मान्छेका बाटो खै मलाई जान देऊ हो, मान्छेका बाटो खै मलाई जान देऊ।
ल हाम्रो मिलन सरलाई औषधि साथीहरू, थाकेर दिनभरि बिचरा।
सरको नाम गर्यो अनि मिसले खायो।
होइन, त्यसो त यो कोदोको रक्सी मैले किनेर तल फुपू कमला फुपूदेखि ल्याइदिएको अस्ति तिनमा न।
यो चाम्चो। छिने त।
हो छोरी, भाग न।
अनि किन अघि तपाईँले ढोल बजाउनु हुँदै त?
यो चाहिँ भिर मौरीको मह है साथीहरू।
भिर होइन, मौरीको माउ भन्नु न।
भिर मौरीको र
भिर होइन, मौरीको।
भिर मौरी भनेको भिरमा जङ्गलमा पाउने हो कि।
हो त्यही मैले हो त।
धेरै होइन, औषधि पनि धेरै खाने।
हो त होइन, भिर मौरी नै होइन, के भन्छ भने त्यो रुखमा भेटिन्छ त्यसको मह हो।
यता चाहिँ राख्नु पर्थ्यो।
त्यो कोइला तान्नु न।
ए आगो धेरै हुने रहेछ हौ।
साथी कति
यति नै होला।
यो हुन्छ है फेरि तान्नु न अलिक। यो नानी, यो भित्र टेबलमा हुने राख। आया, गाउँले आयो भने त अर्कै दिनुपर्छ फेरि।
मैले के गर्दिनँ है मामु।
ल।
दिनभरि थाकेर मेरो बुढो थाकेर फेरि चिसो नुहाएको, सबैलाई मार्गी लागिरहेछ हौ हाम्रो घरमा चाहिँ अहिले।
तातोले।
आगो गराएकोले त खतरा देखिँदैछ त। मन तातो बनाउनु न, धेरै तातो किन। ल हाम्रो खाना पनि अब पाक्दैछ। ठिसकुमारी।
अरे अब यो सिद्धि भएको मान्छेले माया घटाउँदैन।
देब्रे हातको फेरि झापड खानु होला नि। अर्को पनि ल्याउ न बाबालाई पनि। सुड्डी अरे।
यसले चाहिँ
ऐ झन् पोखाइ त्यसो नगर्ने।
कडा रहेछ हौ। भात पाक्यो अब चाहिँ दर्शकबिनहरू हाम्रो यहाँ चाहिँ।
पाएको है कोनी भरे फेरि
पाक्यो, पानी कम्ती लागेको जस्तो छ। अब तरकारी रेडी। तरकारीमा के छ भनिदेऊ त आज मेम साहब?
आज नभन्ने हो, चुपचाप खाने पक पक लाएर
मटन हो, मटन।
पक हजुर।
यो के को मासु?
मटन
खै आज के को मासु हो के को?
भेडाको नानी लेकदेखि खुबै सञ्जीव अङ्कलहरूले खालि।
ए सिपको रहेछ।
अँ सिप, सिप मिट, सिप मिट भन्नुपर्छ, सिप मिट भन्।
को मासु त
छाला हेर्नु कति बाक्लो यो।
छिप्पेको रहेछ साँडको होला,
साँडे साँडे
साँडे होइन साँड के,
साँडे हो, साँडे साँडे भनेको होइन,
के भनेको साह्रै चाहिँ
त्यो पनि दुई पिस बनाउनु पर्छ होला खुट्टा त
साँडे पल्टिने क्या।
पर्दैन।
होइन,
राम्रो कत्रो ठुलो
आज छोरा चाहिँ छैन, खल्लो भइगयो नि मासु भएको बेला।
होस् अब जानुहुन्छ त।
भोलि कुखुरा काटिदिनुपर्छ,
नहोला नि कुखुरा नै काट्ने अरे।
कुखुरा काटिदिनु ए।
हामीले कुखुरा काट्ने
अनि खाने कुखुरा काट्ने, मामा कुटमा काट्ने, कुखुरा काट्ने भनेर जानुभएको होला उहाँ त।
खेताला पनि छ। अँ जानु न जानु, सानी आएको र गएको नि, बिहानै जान्छु भन्दै थियो कि नजा है नजा भनेको त स्कुल।
खानु भनेको होइन।
मटन है हाम्रो दर्शकवृन्दहरू।
ठुलो पिस होस् ल। तामा पनि भुटेको छु, ए भुटेको अरे उसिनेको।
ल
तपाईँहरू कुन राई एकदम भेडा खुबै खानुहुन्छ भन्छ, भन्नु त हामी कुन राई?
कुन्द्राई कुन्द्राई कराई
हामी साम्पाङ राई।
साम्पाङ राई, हामी
साम्पाङ राईहरूले खानु मिल्छ नि त।
साम्पाङ राई हो कि यो भेडा त प्रायः जसो धेरैले खानुहुन्छ नि।
हाम्रो चुला तल हुन्छ, माथि साम्खा भनेको देउता माथि राख्छ नि,
अँ धामीले मात्रै खाँदैन होला यो सायद, हाम्रो पुर्खाहरूले त खानुहुन्छ।
सबैले खानुहुन्छ।
अनि हामी त झन्।
मामा त्यहाँ बिर्को भने दुलो छैन
हजुर
खरेको छ।
खरेको थिएन कि क्या हो तेल? हो खरेको थिएन रहेछ नि बाबै। के भन्नुहुन्छ भन्नुहुन्छ
ए
त्यो पनि गरेन मासु त खानु। आज त मसला नलगाइ खानु पऱ्यो सादा।
जान्छु
ल ल छोरी माथि लसुन झार त बेबी पहिला
खाएर जान्छु।
लगी लसुन झार झार अदुवाको कराउ पनि निकाल्नु पर्ने माउ।
ए अब त नि बेला भयो त नि, बेला त के अस्ति नै टरिसक्यो त।
अस्ति नै भनेको दामी देखिएको। ल
नानी
भोलि चाहिँ अदुवाको माउ झिक्नु पऱ्यो मैले।
कता गएछ नि? छिटो ल्याउनु लसुन नानी।
के खालको खान्छ हामीले अदुवाहरू पनि है, धेरै त्यस्तो हामीले खानु छोडिँदैन। लै लै के गर्ने हो नानी, लै लै
ल्यायो?
डर लाग्यो के को डर?
के को डर हौ?
केलाउ न
खै लसुन
आउँदिनँ।
केलाउ न बेबी।
के लगाइदिनु?
सुँगुर चाल्दिनु पर्ने करायो
त्यसैले मैले सुँगुरले गर्दा डराइयो भनेको त।
है।
मैले एउटा
आमा केलाएको मेरो छोरीले गेनु
खोइ एउटा त ल्याउँ न हौ।
हेलो बाबा।
बोकेको
बालेन शाह जस्तो पाए पहिला हिँडिदिन्थे भन्दै मेरो छोरी गीत गाउँछ कि। मिक्सरमा पिस्नु पनि यति थोरै के पिस्नु।
भयो हौ नानी, त्यति नै।
खै कितली बाबाई, आज सानो कितली।
पर पानी तताउनु लगेको।
ए तति ल भयो ल। हाम्रो नुलामे ग्रह लागेर लसुन के लागेको छ, के लागेको छ, तितो पो हुन्छ धेरै त, फेरि मिठो हुँदैन त। लसुनहरू पनि भदौ असोज लागेर रोप्ने के, सधैँ त दसैँ खाने रोप्थेको, यसपालि त दसैँ तिहार पनि नखानु।
त्यो त मसला त भरे उम्लेपछि होला हौ, गरी जाँदा हटाउनु।
झर्दैन, भुट्दै मिठो हुन्छ मसला त, भुट्नुपर्छ नि त एकछिन।
वाउ, यत्तिकै खाँदा चाहिँ मिठो हुन्छ होला।
साह्रो यतिकै त सकिँदैन खानु। हल्का भनेर लगाइदिएको माथि भएर स्कर्ट। अब जारो दिन्छु ल, करायो।
निन्द्रा आयो नुलम्बुङलाई चाहिँ।
उक्लेपछि त उता थुप्रिने नै हो नि। नुलाम। भरे नानीलाई यहीँ छोड्ने हो। खै त लसुन के लगाएको त छोरीले? दुईवटा त यहीँ लडाइ पठाएछ त।
हाम्रो बाबा चाहिँ यी भिडियो एडिट गर्नुहुँदैछ। के छ बाबा?
ठिक छ हौ, भिडियो एडिट गर्दैछु।
खै देखाउनु त अलिक मजाले।
हो, हाम्रो सलाद बन्दैछ ल दर्शकवृन्दहरू।
यो चाहिँ सुँगुर अरे। आज यो सुँगुरलाई धुए।
तामा थियो कि हुनु अल्छी लाग्यो नि त, त्यो उसिनेर राखेको छ बिहान।
तामा पनि कति खानु भनेर नि।
हाम्रो मिलन सर नखाने अरे, फेरि म एक्लै के खानु? हाम्रो मिलन सर नखाने त तामा भन्नुहुन्छ त, फेरि म चाहिँ सबैजना खायो भने सबैले खाएको मिठो लाग्छ, एक्लै खाएको नमिठो लाग्छ।
यो मेकअप गर्ने हो कि मामु?
मेरो बानी चाहिँ र पनि कर करेपछि त खानुपर्छ होइन, त्यही पनि सबैजनाले।
काँक्रा त हाम्रो राम्रै फल्यो।
मोबाइल।
काँक्रा यसपालि काँक्राहरूमा यस्तो किरा परेको छ कि हाम्रो काँक्रा चाहिँ बेसरी फलेको छ कि
यहाँ उमा नजिक परेर होला हौ,
नजिक होइन सबैको हेर्नु त ए यस्तो छ, यस्तो छ कि काँक्राको हालत।
मलखाडीको नजिकमा।
अनि यस्तो कसरी खाने हो कि? मलखालीको नजिक होइन, सबैको नै यस्तै हो कि यसपालि काँक्रा फलाइने। खाइँदैन होला हौ धेरै त।
भयो भयो ल।
मामा त्यो जुत्ता काटेर चटचट खाने।
दाल त तरकारीमा नुन लाग्यो कि है, मिठो हुँदैन भने चाहिँ यसो नगर्नु भनेको गरिस् नि फेरि। साँझको बेला मेरो बुढोले जोडी खोज्दैछ कि किन
बसी लाग्दैन कि
हात धुनु पर्थ्यो होला नानी,
तिमीलाई भन्दैन कि
खोइ पर डर लाग्छ।
अब हातले नै छुन्छ खान्छ होला भरे नानीले त।
नानीले हातैले बजाउँछ नि।
त्यसो नि
त्यही कितलीमा लैजा हो त, कितलीको ल।
पानी थाक्नु न त नि, म यहाँ ल्याउनु त, म दिन्छु बिस्तारै सफा धोएर आउने हस्।
छैन। बाबा बाबा, यत्रो पानी हुन्छ।
आज त तिनजना मात्रै देखियो त भान्सामा भन्छन्।
आज त मेरो छोरा छैन साथीहरू, मावला गएको छ कि स्कुल गएको थियो, अनि उता उतै गएको छ त्यो चाहिँ मावला। बिहानै जान्छु भन्थ्यो, एक्जाम छ नजान है भनेको थिएँ। मावला नि लानुहुन्न मलाई कहिले भन्छ कि मेरो छोराले। नानीहरू जानु खोजिराखेको हुन्छ, मलाई फेरि जानु पर्यो भन्छु, खै साइदै जुट्दैन कहिले। हड्डी खाँदैन होला हौ छोरीले है,
खै टोक्नु सक्छ कि सक्दैन।
तपाईँ खाइदिनु हड्डी है। झोल पनि धेर लागेको छ आज तरकारी हामीले तिनजनालाई धेर भयो। हाम्रो फेरि बासी खुसी चलन हुँदैन प्राय।
लु त्यहीँ बस्नु नानी।
ल कस्तो मिठो छ हौ, वहीँ त दही जस्तै छ हौ। म त अघि दिउँसो चिउरासँग नै खाइदिएको कि साथीहरू, मिठो लाग्यो क्या। गाइनको लबर लबर सानोलाई।
नमस्ते हजुर।
ए नमस्ते हजुर, नमस्ते। ल दही खाऊ ल।
दही होइन दुध
दुध होइन यो मै हो। काँक्रा खान्छ कि नै?
खान्छु।
कतिवटा दिउँ?
एउटै भयो।
अनि प्याज खान्छ होला नि त।
खाँदिनँ।
नखाने? ल ल ल। हाम्रो मान्छेलाई यता राखिदिनु पऱ्यो।
हो।
लगाउन त झोइ एचो, अलिक उता चल्नु न त। हो एचो।
तिर्खा लागेर आज कस्तो।
के खाएर तिर्खा लाग्यो हो त्यस्तो। आज केस पनि कोर्नु पाइनँ है म, के साह्रो बिजी हो मान्छे। घरमा बस्यो भने यस्तै हुन्छ हौ। केस पनि कोर्नु पाइँदैन।
मिठो भएछ नानी। नानीको धारै चाहिँ खतरा छ नि।
मांसाहारी हो मेरो छोरी त, मांसाहारी।
आमा चाहिँ शाकाहारी हो शुद्ध फेरि।
शाकाहारी खानुहुनेहरूले त फेरि मन पराउनु हुन्न होला, हामी त मांसाहारी छौँ। मेरो छोरीलाई त शाकाहारी घरमा पऱ्यो भने त गाह्रो हुन्छ होला है मिलन सर।
अनि जस्तो मासुलाई चाहिँ बेन्ड बजाइदिनु हो।
बेन्ड बजाइदिने, बजाइदेऊ लु छोरी।
अब सायबुङको आमाको पालो।
सायबुङको आमाको पालो।
छोरी कसले सिकायो त्यस्तो, अहिले
नुलाम्बुङको चाहिँ के त नि?
साहेबको आमाको पालो पऱ्यो मलाई त।
मेरो त छैन हो।
अनि सायबुङको आमै भन्छ नि सबैले नि। जो अगाडि जन्म्यो उसैको आमा भन्छ नि। सायबुङ अगाडि जन्मेको, नुलाम्बुङ पछाडि है।
अहिले फेरि बुने जन्मिनै आँटेको छ। को आएको म घरमा?
खोइ बेसरी हल्लाएको छ।
हुन्छ।
म त एक बित्ता खानु परेको छैन, म हिँड्दा म यत्रो पुग्छ कि।
ए हो के?
म हिजो चिउरा खाएको थिएँ अघि।
मामु होइन, मलाई काँक्रा मिठो लागेन।
हजुर हजुर,
नखानु हो, त्यहीँ राख्नु त्यसो नि।
नखाउ न त। मुसुरी दाल लगाइदिएको र पनि उ भएछ नि त।
फाल्दैछ, ठिकै छ यतिको। यम्मी यम्मी भएछ।
मामु न खासेको त्यसलाई खानुपर्ने।
हजुर,
मामु नै यम्मी, अनि मासु त किन यम्मी हुनुपर्ने?
हो,
नभए त उल्टो हुनुपर्छ नि त।
मामु नि याम्मी हुनुहुन्छ अरे।
मामु बाबा पनि खाने।
हो एकछिन ल,
म दिन्छु छोरी पोखा एकछिन।
अझै अलिक पुरानो बनाएपछि मिठो हुन्छ नि मटन त।
होमकार सुकाइराखेको मैले, आलुभन्दा अलिक सुकेको मिठो हुन्छ।
अन्त म हिँडिसकेँ त अनि।
मै खानु खोजेको हो कि पानी चाहिँ खानु खोजेको त छोरीले?
पानी।
हो जस्तो भइगयो नि। आउँदैछु म
निन्द्रा लाग्दै छैन प्याज खाने बेलामा। बिहान 7 बजीसम्म चाहिँ सुतिँदैछ खै।
निनामा हानु राम्रो।
अझ स्कुलमा पो रियाको मम्मीहरू गीत गर्दाखेरि हाँसो आयो। यतिकै।
आज दादा चाहिँ चिकनमा, हामी चाहिँ मटनमा।